ऋण चाहिँ त्यो देखिए जस्तो धेरै होइन। यसपालि हामीले करिब 260 अर्ब जतिको विदेशी ऋण र 410 अर्बको स्वदेशी ऋण भनेर भनेका छौँ। त्यसको ठुलो अंश पुरानो ऋण नै तिर्नलाई जाने हो। त्यसैले नेटमा चाहिँ 160 अर्ब जति आन्तरिक ऋण होला। यत्रो तरलता भएको बेलामा त्यो आफैमा ठुलो होइन। वित्त आयोगले पनि एउटा सीमा तोकिदिएको हुन्छ, जिडिपीको 5.5% भन्दा नजानुहोस् भनेर। त्यो गर्दाखेरि 410 जतिमा हामी बसेका छौँ, अडिएका छौँ। र विदेशी ऋण चाहिँ फेरि हामीले खर्च गर्न सक्यौँ भने त्यसको शोध भर्ना हुँदै जाने हो, तर त्यसमा हाम्रो एक्जिक्युसन क्यापासिटी पहिलाकै जस्तो भयो भने त्यो विदेशी ऋण पनि धेरै युटिलाइज नहुने अवस्था छ। र त्यस्तो खण्डमा यसपालि झन्डै 7 खर्बको ऋण लिँदा पनि यिनै सीमितताले गर्दा डेट टु जिडिपी रेसियो चाहिँ लगभग नबढ्ने अवस्थामा छ। त्यसैले ऋण थोपर्यो कि भन्ने एउटा चाहिँ जुन टिप्पणी छ त्यो चाहिँ जिडिपीको सापेक्षतामा त्यो त्यस्तो हुने अवस्था छैन। यसलाई पनि मैले स्पष्ट गरेँ। अर्को बजेटकै आकारको बारे पनि हुन त एकजना साथीले भनिदिनु भयो, सानो ल्याउनु भयो तपाईँले, म भए 30 खर्बको ल्याउँथेँ भनेर पनि भन्नुभयो। त्यो तुरुन्तै सम्भव छैन। फुक्नलाई त जति फुकिदिए पनि भयो, स्रोत कहाँबाट जुटाउनुहुन्छ? अहिले 15 खर्बको रेभेन्यू त महत्त्वाकांक्षी भइराखेको छ र ऋणका आफ्ना सीमाहरू छन् भने अन्य अनुदान त खुम्चिरहेकै अवस्था छ। यद्यपि हामी यसपालि आशा गरेका छौँ केही विश्वसनीय आश्वासनका भरमा कि करिब 62, 75 अर्बसम्मकै हामीले अनुदान ल्याउन सक्छौँ। तर नेपालको